चिसो बढेको छ नि त, फेरि हाम्रो टिनको छ, भित्र पलाइ छ, पलाइ भए पनि एकदमै चिसो हुन्छ के। मान्छे भइसकेपछि त सबै काम गर्नुपर्छ नि त घरको, बिहानदेखि साँझसम्म। अहिले चाहिँ म भर्खरै पसलबाट आएको होइन। अब पसलबाट आज चाहिँ छिटो आएँ किनकि अरू दिन चाहिँ साँझ 5 बजे 5:30 बजेतिर आउँथेँ, अहिले चाहिँ 4 बज्यो। आज चाहिँ अलिक छिटो नै आएको, 4 बजे नै आएको। घरमा अलिकति काम छ त्यही भएर साथीहरू। आजकल मेरो जिन्दगी यस्तै चलिरहेछ। चिसो बढ्न साथ मेरो टाउकोमा चायाले आतङ्क गरिसकेको छ, एकदमै चिलाउने, पुरै टाउकोभरि सेतै सेतो छ, पुरै चिलाउँछ अनि कपाल एकदमै झर्ने होइन। अनि म कपालको केयर पनि गर्दैन त्यति धेरै, कोर्ने अरू गर्दैन, त्यही भएर चाहिँ एकदमै लट्ठा लट्ठा पर्ने भएको कारणले मैले चाहिँ कपाल काटेर यति सानो गराएको छु, हेर्न सक्नुहुन्छ है यति। अनि बाट्यो भने चाहिँ फेरि सानो देखिन्छ पछाडि पनि यत्रो। किन नबस्या त फेरि? ए साथीलाई ल्याएर आएको तिमी? के गरे? ओ के गरेको? यसलाई कतातिर लिने कतातिर लिने समझमै आएन। यसलाई चाहिँ सुईमा यसरी राख्नु पर्यो। आँखा पनि देख्दिनँ हौ साथीहरू, म त बुढी भयो कि क्या हो जस्तो भयो त। Hello guys, welcome back to my Nirmala vlog. साथीहरू हजुर पनि आरामै हुनुहुन्छ होला र म पनि एकदमै आरामै छु। साथीहरू मैले चाहिँ अहिले डेली भ्लग हाल्ने गरेको छैन किनकि म अलिकति बिजी छु, त्यही भएर भ्लग चाहिँ कहिले कसो मात्रै हाल्छु। अनि साथीहरू आज चाहिँ म मेरो कोठामा एउटा यस्तो कोठाभित्र पनि अर्को कोठा बनाउने छु साथीहरू होइन। हजुरहरू हेरेर साथ दिनु होला। एकदमै चिसो बढेको छ नि त, फेरि हाम्रो टिनको छ, भित्र पलाइ छ, पलाइ भए पनि एकदमै चिसो हुन्छ के। अनि त्यही भएर म चाहिँ आज कोठाभित्र पनि अर्को कोठा बनाउने छु, एकदमै न्यानो तरिकाको बनाउने छु। हाम्रो यतातिर चाहिँ एकदमै चिसो बढेको छ साथीहरू, बिहान र बेलुका चाहिँ एकदमै चिसो हुन्छ, यति चिसो हुन्छ कि अब कुरै गरेर साध्यै छैन, बाहिर बस्न पनि सकिँदैन। दिउँसोतिर चाहिँ घाम लाग्ने भएर अलिकति सजिलो भएको छ होइन, घाममा बसेर अलिकति न्यानो हुन्छ, नत्र भने चाहिँ चिसोले मरिन्छ। बिहान बिहान लुगा कपडा धुनुपर्छ, फेरि त्यो चिसोमा हात चिसेर केही पनि गर्न नहुने होइन, यस्तो गाह्रो भएको छ नि साथीहरू। अब के गर्नु होइन, काम गर्नै पर्छ, गाह्रो छ के गर्नु, हाम्रो जिन्दगी यस्तै हो भनेर भन्नु पर्यो होइन। हामी अब छोरी मान्छे भइसकेपछि त सबै काम गर्नुपर्छ नि त घरको, बिहानदेखि साँझसम्म। अहिले चाहिँ म भर्खरै पसलबाट आएको होइन। अब पसलबाट आज चाहिँ छिटो आएँ किनकि अरू दिन चाहिँ साँझ 5 बजे 5:30 बजेतिर आउँथेँ, अहिले चाहिँ 4 बज्यो। आज चाहिँ अलिक छिटो नै आएको, 4 बजे नै आएको। घरमा अलिकति काम छ त्यही भएर साथीहरू। अनि साथीहरू आजकल मेरो जिन्दगी यस्तै चलिरहेछ। चिसो बढ्न साथ मेरो टाउकोमा चायाले आतङ्क गरिसकेको छ, एकदमै चिलाउने, पुरै टाउकोभरि सेतै सेतो छ, पुरै चिलाउँछ अनि कपाल एकदमै झर्ने होइन। अनि म कपालको केयर पनि गर्दैन त्यति धेरै, कोर्ने अरू गर्दैन, त्यही भएर चाहिँ एकदमै लट्ठा लट्ठा पर्ने भएको कारणले मैले चाहिँ कपाल काटेर यति सानो गराएको छु, हेर्न सक्नुहुन्छ है यति। अनि बाट्यो भने चाहिँ फेरि सानो देखिन्छ पछाडि पनि यत्रो। अनि साथीहरू मलाई चाहिँ धेरै लामो कपाल पनि मन पर्दैन, धेरै सानो पनि मन पर्दैन, त्यही भएर चाहिँ। तर सानोभन्दा पनि धेरै सानो भइसकेको छ यसपालि कपाल काटेको चाहिँ। 2-3 महिनाको बिचमा काटिरहन्छु कपाल चाहिँ, एकैछिन बढी पनि हाल्छ मेरो कपाल, त्यही भएर चाहिँ कपालको लागि टेन्सन त भएन। तर यो चायाको लागि चाहिँ एकदमै तनाव भएको छ साथीहरू। यदि तपाईँहरूलाई यसको सल्युसन थाहा छ भने चाहिँ भनिदिनु होला है कमेन्टमा। बिहान बिहान उठेर यति धेरै लुगा धुन्छु साथीहरू, हेर्न सक्नुहुन्छ। म बिहान 7 बजे भित्रै लुगा धोइसक्छु के म सधैँ, हेर्न सक्नुहुन्छ यति धेरै छ। साथीहरू मेरो हेयर कट चाहिँ तपाईँलाई कस्तो लाग्यो कमेन्टमा भन्नु होला है। हेर्न सक्नुहुन्छ यस्तो छ, लेयर कट भनेर काटेको होइन, तर मलाई चाहिँ एकदमै राम्रो लागेको छ। अनि तपाईँहरूलाई राम्रो लाग्यो कि लागेन भन्नु होला है। कति पुन्टुरे कपाल भएको छ अहिले चाहिँ। चिसो बढेसँगै सबै फुलहरू पनि मेरो भत्किसकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। यो फुल मात्रै बाँकी छ अहिले चाहिँ। अब उताको त्यो एउटा त्यहाँ छ, अनि दुईटा फुल चाहिँ यहाँ छ। यहाँको सबै भत्किसक्यो, बिग्रिसक्यो, यसरी नै कुहिसक्यो होइन। अनि अरू चाहिँ सुकिसक्यो। अब यो चिसो मौसममा हुने फुल चाहिँ मैले यता रोपेको छु, अब केही दिनमा नै राम्रो हुन्छ भन्ने आशा छ होइन। यसरी रोपेको छु है। यो फुल चाहिँ अलि ढिलोसम्म नै रहन्छ जस्तो लाग्छ मलाई चाहिँ साथीहरू। अनि छोरी चाहिँ अहिले आन्टीसँग खेल्दैछिन्, तबसम्म म खाना पकाएर भ्याउने छु। त्यसपछि चाहिँ अनि कोठाभित्र फेरि अर्को कोठा बनाउने छु, तबसम्म हेरेर साथ दिनु होला साथीहरू।
अब बाँकी रहेको यति फुल छ, यो पनि अब सुक्यो भने यसलाई पनि काट्नुपर्छ, त्यसपछि चाहिँ खासै राम्रो देखिँदैन है मेरो आँगन चाहिँ फेरि। अनि यो सानो हुन्छ, सानो फुल यति ठुलो हुँदैन, कति टाइम लाग्छ ठुलो हुन पनि। अनि यो फुल चाहिँ मलाई एकदमै मनपर्छ कि साथीहरू, कलर पनि कस्तो राम्रो के। ल मैले चाहिँ यहाँ काठो पनि यहीँ बिर्सेर रहेछु, अस्ति टिकटक बनाउँदाखेरि यता झुन्ड्याएको थिएँ, यहीँ रहेछ, यसलाई खोजिरहेको थिएँ होइन, आज भेटाएँ बल्ल तल्ल। म चाहिँ यस्तो भइसक्यो कि यता राखेको सामान उता खोज्छु कि, त्यही भएर सामान नै भेटाउँदैन। के गर्ने होला साथीहरू, यस्तै छ दिमाग नै, के गर्नु होइन, कसलाई भन्नु। अब चाहिँ खाना पकाउनतिर लाग्छु साथीहरू म चाहिँ। उताबाट चाहिँ मेरो छोरी आउँदैछिन्। आमासँग बसेनौ किन? हजुर किन नबस्या त फेरि? ए साथीलाई ल्याएर आएको तिमी? साथीको फेरि आऊ रे, कहाँ जाने हो तिमी? ल हेर हेर कोठाभित्र गएको, बाहिर खेल आऊ, भित्र फोहोर हुन्छ, आऊ बेबी आऊ, यता आऊ न। पुरै माटै माटो लगेर हेर न कोठाभित्र सबै चप्पलले लगाएर जाने अनि फोहोर हुँदैन त। यो छोरीले चाहिँ चकचक गरेर जति ठुलो भयो त्यति नै बच्चाहरू एकदमै बदमास हुने रहेछ होइन। अब सानो छँदा त मजाले सुतिराख्ने या बसिराख्ने हुन्थ्यो, अहिले चाहिँ छोरी ठुलो भएर यता दगुरेछ उता दगुरेछ, उसको पछाडि लाग्न ठिक्क छ क्या मलाई चाहिँ आजकल। त्यो कतै यताउता गयो भने पनि लोटला के होला भन्ने डर लाग्छ कि साथीहरू, त्यही भएर एकदमै गाह्रो छ बच्चासँग चाहिँ, धेरै गाह्रो हुने रहेछ है। अनुभव भयो आफ्नो बच्चा भएर अरूले भन्दा चाहिँ ए बच्चा त हो जस्तो हुन्थ्यो, तर आफूले भोजिएको कुरा पनि आफूलाई परेपछि आफूले भोगेपछि मात्रै थाहा हुँदो रहेछ। र अब चाहिँ म खाना पकाउनतिर लाग्छु, ढिला पनि भइसक्यो। सो गाइस मैले खाना पकाएर पनि सकिसकेकी छु। अब चाहिँ म मेरो कोठाभित्र पनि एउटा अर्को कोठा बनाउँदैछु, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यो ठाउँमा चाहिँ लगाउने हो मैले। अनि यता चाहिँ मेरो पुरा लुगा छ, यताउता कस्याङ कुच्याङ छ होइन। अघिल्लो वर्ष पनि मैले चाहिँ यस्तै झुल टाइपको बनाएको थिएँ, किनकि फुच्ची सानै पनि थियो अनि एकदमै चिसो पनि हुन्थ्यो नि त। अघिल्लो वर्ष नै यस्तो बनाएको, यस्तो आइडिया लगाएको होइन। अनि यो वर्ष पनि एकदमै चिसो छ, त्यही भएर चाहिँ अब छोरीले चाहिँ टोपी पनि लगाउन नमान्ने, एकदमै गाह्रो के चिसो भने लास्ट भने बिहान रुगा लागिहाल्छ, रुगा खोकी लागिहाल्छ। अनि त्यही भएर चाहिँ म चाहिँ अब काममा लाग्छु साथीहरू। अनि मेरो बेबी पनि काम गर्छिन्, मम्मालाई सघाउँछिन् है। हस् ओ लाज भयो हाँस्ने। के गरे? ओ के गरेको? लाज भयो हाँस्नेको छ्या। बेबीको त्यो पास्नीको माला हो। अनि टोपी पनि लगाउन भनेर यस्तरी छोडेकी छिन् आस्मीले। ल साथीहरूलाई हाई भनिदियो, हाई साथीहरू भन्यो, हाई फ्रेन्ड भनिदियो। ओ ल ममालाई माया गर, ल ल आमा छोरीको चुम्मा चाटी हुनुपर्छ नि त एकचोटि। ल यस्तै हाम्रो माया चाहिँ यस्तै हुन्छ कि सधैँ यस्तै माया गर्छौँ हामी चाहिँ होइन। ल साथीहरूलाई एबिसिडी सुनाइदेऊ त ल। A B C D E। ल पढ्नु भनेपछि अब के के आउँछ दिमागमा बेबीको त। ल 1 2 सुनाइदेऊ नि त, 1 2 ल 1 1 O ओइ I O R R A। उता चाहिँ मैले खानेकुरा राखेको छु। अनि अघिदेखि छोरीले त्यहाँ मागिराखेको थिएँ। अनि उसको मन पर्ने चिज चाहिँ पिस्ता हो, त्यो पिस्ता चाहिँ सकिसक्यो हिजो नै होइन। अब त्यही भएर उसले चाहिँ त्यही राखेको भएर त्यही ठाउँमा देखाइरहेको थियो यी गरेर सकिसक्यो नि त छोरी। पम्किन खाऊ ओके, पम्किन सिड खाऊ ओके, हुन्छ? हो गुड गर्ल। माया गर्नु नि त ल एकचोटि मम्मालाई। ल यस्तो छ। अब चाहिँ हामी लाग्यौँ आफ्नो कामतिर होइन बेबी? कस्तो गन्ध आइरहेको छ कि। ल साथीहरू अब चाहिँ म लागेँ आफ्नो कामतर्फ। कस्तो कस्तो भइसक्यो रहेछ नि त सानो मान्छे। अनि हो त यसलाई कतातिर लिने कतातिर लिने समझमै आएन मेरो त। हो र कस्तो गर्ने त भुल्ने त बा, यस्तो पो रहेछ। यस्तो हो कि कस्तो हो बेबी? बाहिर चाहिँ टिनको छ, भित्र चाहिँ पलाई। अब यस पलाइको काम छैन जति भयो नि हैन। अब यसलाई चाहिँ यसरी टक्क लगाएर लगाउनु पर्यो हैन बेबी? हो हो। खाएर सक्यो तिमीले अहिले? उता छैन त ऊ सु गरे तिमीले? कति फास्ट खाएको त? यसलाई चाहिँ सुईमा यसरी राख्नु पर्यो। आँखा पनि देख्दिनँ हौ साथीहरू, म त बुढी भयो कि क्या हो जस्तो भयो त। बुढो भयो बबी तिम्रो मम्मा त। तिम्रो मम्मा बुढो भयो अब। हो मम्मा बुढो भयो अब। के गर्छु मम्मा बुढो भयो भने? कैँची अब छैन, कैँची कता छ? उता छ। सो गाइज मैले चाहिँ रेडी गरिसकेकी छु। झुल बने पनि भयो प्लस कोठा बने पनि भयो हैन, कोठाभित्र कोठा। अनि साथीहरू यो चाहिँ एकदमै न्यानो हुन्छ हैन। अब कोठा चाहिँ अलि भद्दा देखे पनि नराम्रो देखे पनि केही छैन हैन। अब 2-3 महिनाको लागि त बच्चाभन्दा ठुलो त केही पनि छैन नि, त्यही भएर चाहिँ अब रुम राम्रो भयो नि नराम्रो भयो नि त्यो मलाई मतलब भएन, बस छोरीलाई चिसो लाग्नु भएन, त्यही भएर चाहिँ ल हाम्रो भयो रेडी। यस्तो भयो झुल चाहिँ हेर्न सक्नुहुन्छ है, यस्तो छ पुरा हेर्न सक्नुहुन्छ कति तातो हुन्छ यहाँभित्र चाहिँ। ए यस्तो वा भयो यहाँभित्र चाहिँ। अब मजाले सुत्नुपर्छ, यसरी सुत्नै पर्छ अनि त्यति चिसो चाहिँ हुँदैन होइन। यस्तो कस्तो आनन्द हुन्छ कि यहाँभित्र चाहिँ चिसो, बाहिरको चिसो चाहिँ भित्र आउन पाउँदैन, त्यति धेरै जति चिसो हुन्छ त्यति चिसो चाहिँ हुन पाउँदैन साथीहरू। बेबी यहाँ आऊ न, आऊ यहाँ आऊ त, खै नुनु हुन आऊ, ल आऊ आऊ छिटो आऊ छिटो आऊ छिटो आऊ छिटो आऊ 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 छिटो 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 ल आऊ आऊ नुनु न आऊ आऊ न छिटो ल आऊ न आऊ ल आऊ यहाँ आउन, यहाँ सुत न, तिम्रो ठाउँमा सुत न, आऊ आऊ यहाँ। ल बेबी पनि आइसकिन्। कस्तो लाग्यो बेबी? माथि खान्छ। ल तिमीलाई कस्तो लाग्यो? हाई भएन? कस्तो छ बेबी? वाउ छ? हो मेरो बेबीलाई पनि मन पर्यो है। वा बेबीलाई पनि कस्तो मन पर्यो है साना। ल साथीहरूलाई अब बाई भनिदेऊ। बाई। ल माया गरिदेऊ, ल माया गरिदेऊ, I love you भनिदेऊ, I love you भनिदेऊ, I love you भन त, ल ल भन न। ओ कस्तो मिठो माने खाएको त, के खाएको तिमीले? किसमिस हो? हो मनपर्छ तिमीलाई? अब त ह्याप्पी छौ नि? वा ह्याप्पी छौ होइन? गाइस तपाईँहरूलाई मेरो आइडिया कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। यदि तपाईँहरूलाई पनि एकदमै गाह्रो भएको छ यस्तै टिनको कोठामा एकदमै चिसो हुन्छ भने यस्तै सानो ब्ल्याङ्केट लगेर यसरी बनाउन सक्नुहुन्छ, एकदमै न्यानो हुन्छ होइन। तर यो टिनको कोठामा चाहिँ जति हिटर बाले पनि जे बाले पनि तातो भन्ने हुँदै हुँदैन, त्यही भएर चाहिँ मैले यस्तो आइडिया लगाएको साथीहरू होइन। मलाई चाहिँ एकदमै बेस्ट लाग्छ यो आइडिया चाहिँ होइन। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टमा भन्नुहोला साथीहरू है। आज चाहिँ मैले यति काम गरेर भ्याइसकेकी छु। अनि साथीहरू भिडियोको अन्तिम अन्तिमतिर आइसक्यौँ हामी चाहिँ। अनि तपाईँहरू यदि नयाँ फ्रेन्ड हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला भन्दै आजको भिडियो यहीँ समाप्त गर्न चाहे। ल बाई बाई भन्दै बेबी, बाई बाई। ल माया गरिदेऊ, गरिदेऊ, I love you भनिदेऊ।
ए भोलि आउँछु रे है मेरो छोरीले, भोलि आउँछ रे मेरो छोरी भ्लगमा। अनि आजलाई चाहिँ बाई बाई। ल I love you पनि भनिदेऊ। I love you. ल मेरो छोरीले I love you भन्नु चाहिँ आउँदैन होइन, आऊ भन्छ। नेक्स्ट भिडियोमा भन बेबी, नेक्स्ट भिडियोमा भेट्नेछु भन्दै आजको भिडियो यति नै। Bye bye.